भन्नुहोस् त, म विश्वासी हुँ। तपाईँको साथीलाई भन्नुहोस् त, तपाईँ विश्वासी हुनुहुन्छ। आमेन। तपाईँ को हुनुहुन्छ? विश्वासी हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ? विश्वासी। म को हो? विश्वासी। आमेन। तपाईँले कसैले के भन्दा पनि तपाईँ को हुनुहुन्छ? विश्वासी। हालेलुया। किनभने हामी विश्वास बोकेर हिँड्छौँ। We carry faith, so we are called believers. हामी विश्वास बोकेर हिँड्छौँ because we believe. किन हामी विश्वास गर्छौँ, यस कारण हामी विश्वासी हौँ। आमेन, हालेलुया। तर अब यो विश्वास हामीलाई दिएको छ, किन दिएको? अनि यो भन्न चाहन्छु, God wants to see a great faith. तपाईँबाट परमेश्वरले एउटा ठुलो विशाल विश्वास हेर्न चाहनुहुँदैछ। आमेन। तपाईँमा विश्वास छ, तर तपाईँको विश्वास कस्तो हेर्न चाहनुहुन्छ परमेश्वरले? ठुलो विश्वास। आमेन। Not faith like a mustard seed. राईको दाना जति विश्वास होइन। राईको दानाको विश्वास चाहिँ के भनेको भने नि, त्यसले चाहिँ पहाड हटाउनलाई, चिन्ह चमत्कार हुनलाई, तर प्रभुलाई प्रसन्न गर्नको निम्ति राईको दाना जस्तो विश्वासले काम चल्दैन। आमेन, hallelujah. By faith, no, faith like a mustard seed, by faith like a mustard seed, you cannot please God. राईको दाना जत्रो विश्वास लिएर प्रभुलाई प्रसन्न गर्न सक्नुहुन्न। That is your personal matters for the healing sake, for the miracles, for wonders to move the mountain. चिन्ह चमत्कार हुनलाई, पहाडलाई हटाउनको निम्ति हो, तर प्रभुलाई प्रसन्न गर्नको निम्ति राईको दाना जस्तो विश्वासले चल्दैन। विशाल। आमेन। अनि प्रभुलाई कुनै थोकले पनि तपाईँ प्रसन्न गर्न सक्नुहुन्न। एउटै कुरोले प्रभुलाई प्रसन्न गर्न सक्छ, त्यो चाहिँ के हो? तपाईँको विश्वास। Without faith it is impossible to please God. Hebrew 11:6 says, इब्रानी 11:6 भन्छ, हिब्रू 11:6 भन्दछ, विश्वास बिना परमेश्वरलाई के गर्न सक्दैनौ? प्रसन्न गर्न सक्दैनौ। अनि हिन्दीमा चाहिँ अनहोना है भनेको चाहिँ it is impossible. If you want to please God, then you need to have faith. And what kind of faith? कस्तो प्रकारको विश्वास? बाइबलले त्यो भन्छ हामीलाई। भनौँ, हामी सिधा जाउँ। यो लामो वचन छ, तर त्यसलाई नपढेर म त्यो वचन, एउटा वचन हेर्न चाहन्छु। अनि यसको पुरा दृष्टान्त जे जे भएको छ म भोलि सेवा बोल्छु यो, तर एउटा वचन Matthew chapter 8 verse 10, मत्ती रचित सुसमाचार 8 त्यसको 10 पदलाई हामी हेर्नेछौँ। म इङ्ग्लिसमा पढ्छु, त्यसपछि पास्टर मनोजले हामीलाई नेपालीमा अगुवाई गर्नुहुन्छ। When Jesus heard it, he marveled and said to them that followed, "Verily I say unto you, I have not found so great faith, not in Israel." No, not in Israel.
तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन।
Amen. Hallelujah. When Jesus heard it, जब येशूले एउटा व्यक्तिको the statement, वक्तव्य, उसले बोलेको शब्दलाई जब येशूले सुने, he marveled भनेको छ। येशू छक्कै पर्नुभयो। आमेन, हालेलुया। तपाईँले बोलेको वचन येशूले सुन्नुहुन्छ। हालेलुया। तपाईँको विश्वास कहाँ छ अरे? पहिलो कुरो तपाईँको हृदयमा। Faith is in your heart. तपाईँको हृदयमा के छ? विश्वास छ। त्यो विश्वास मान्छेले देख्दैन, but Lord sees. मान्छेले देख्दैन, तर प्रभुले देख्नुहुन्छ। हालेलुया। येशूले उसको विश्वासलाई के गर्यो? तपाईँको हृदयमा मात्रै छैन, तर त्यो विश्वास चाहिँ के हुन्छ अरे? देखिन्छ। आमेन। And that not only that seeing the faith, केवल विश्वास मात्रै देखिनु मात्रै होइन, तर त्यो विश्वास, that faith has to be manifested. त्यो विश्वास तपाईँको काममा परिणत हुन पर्छ। त्यो व्यक्तिको शब्द सुनेर येशू छक्कै पर्यो। आमेन। You speak a lot. Being human beings, हामी मान्छे भएर हामी धेरै बोल्छौँ। हाम्रो मुख कहिले बोलेर कहिले थाक्छ? थाक्दैन। हाम्रो मुख कहिले पनि थाक्दैन। बोलेको छ, बोलेको छ, बोलेको छ। तर हामी के बोल्दैछौँ?
हामी आत्मिक कुरो बेसी बोल्दैछौँ या संसारिक कुरो बेसी बोल्दैछौँ? तपाईँको मुखलाई तपाईँले याद गर्नुहोस्, कुन विषयमा तपाईँले आफ्नो मुखलाई प्रयोग गर्नुहुन्छ? तपाईँको विश्वास, तपाईँले विश्वास बोल्नु हुँदैछ या त आत्मिक कुरो बोल्नु हुँदैछ या त संसारिक? हामी संसारमा भएर बेसी संसारिक थोक बस्छौँ, हामी बोल्छौँ। But faith is in heart and that has to be seen. अनि प्रभुले तपाईँको त्यो शब्दमा के छ? विश्वास छ। हालेलुया। तपाईँले जे पनि बोल्नुहुन्छ त्यसमा विश्वास सहित तपाईँको शब्द निस्किन्छ। त्यो व्यक्तिले बोलेको शब्द चाहिँ विश्वासमा थियो। He spoke by faith. अनि Jesus marveled, येशू छक्कै पर्नुभयो। आमेन। आज तपाईँको शब्दले यीशुलाई छक्कै पार्नुपर्छ। आमेन। तपाईँको विश्वासले यीशुलाई छक्कै पार्नुपर्छ। अनि छक्कै पार्नु मतलब अनबिलिभेबल। तपाईँले विश्वास गरेर विश्वास गर्न छक्कै पर्नु। यो नानी यहाँ आयो, यो नानीले के बोल्यो? तीनवटा वचन टक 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 बोल्यो। अनि उसलाई कति मजाले सिस्टमले मेरो नाम यो हो होइन, म जय मसीह पनि भन्यो, नाम भन्यो, त्यहाँबाट फेरि उसले के गर्यो? टक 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 वचन कोट गर्दै उसले के गर्यो? वचन याद गरेको कुरो भन्यो। हामी कतिजना के भन्यौँ? छक्कै पऱ्यो, वाह, हेर्दा त यो सानो नानी छ, तर यसले त कति मिठो, त्यो पनि नेपालीमा होइन इङ्ग्लिसमा त्यसले बोल्यो। हामी कतिजना छक्कै पऱ्यौँ। 12 वर्षको विश्वास पनि छक्कै पऱ्यो। मलाई छक्कै पार्यो हो यो नानीले भन्यो। किन? किनभने छक्कै पऱ्यो तपाईँ you cannot believe. त्यो बोलेको व्यक्तिको शब्द यीशुले सुनेर के गर्नुभयो? यीशु छक्कै आश्चर्यचकित हुनुभयो। अनि उहाँले के भन्नुभयो? Verily I say unto you, I have not found so great faith.
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु,
इजरायलमा पनि यति ठुलो विश्वास मैले
इजरायलमा पनि मैले यस्तो ठुलो विश्वास। कस्तो विश्वास अरे?
भेटाएको छैन।
हेलो, कस्तो विश्वास? यत्रो ठुलो, यत्रो ठुलो विश्वास। हालेलुया। यति ठुलो विश्वास। आमेन। यीशुले के गर्न चाहँदो रहेछ? के हेर्न चाहनुहुँदो रहेछ? कस्तो विश्वास? यत्रो ठुलो, यति ठुलो। हालेलुया, प्रेज the Lord. यीशुले तपाईँको विश्वासलाई हेर्नुहुन्छ। And sometimes that faith is your medicine. धेरैपल्ट डक्टरले नगर्ने काम, आमेन, डक्टरको दबाईले नगरेको काम तपाईँको विश्वासले गर्छ। आमेन। Sometimes faith act as medicine. तपाईँको विश्वास कहिले कहिले तपाईँभन्दा पनि ठुलो हो। हालेलुया। एन्ड तपाईँको विश्वासले you can move the mountain. तपाईँको विश्वासले पहाडलाई पनि के गर्न सक्नुहुन्छ? हटाउन सक्नुहुन्छ। And by your faith you can please God. तपाईँको विश्वासले परमेश्वरलाई प्रसन्न गर्न सक्नुहुन्छ। आमेन। So you can apply faith anywhere. जहाँ पनि मन छ तपाईँले विश्वास के गर्नुहोस् अरे? प्रयोग गर्नुहोस्। हालेलुया। तपाईँले गाडी पाउनु भएन, तपाईँले राति ढिलो हुँदैछ, त्यति बेला के गर्नुहोस्? विश्वास गर्नुहोस्। आमेन। प्रभुले गर्नुहुन्छ। एकपल्ट म नेभीमा हुँदाखेरि राति मेरो वाच किपिङ थियो। हामी डिजल हाम्रो इन्जिन हामी चलाउँथ्यौँ, अनि इन्जिन चलेपछि चाहिँ ब्याट्री हाम्रो चार्ज गरेपछि मेरो चाहिँ 12 बजीसम्म ड्युटी थियो मेरो। सकेर अन्त लुगा सुगा लगाएर बाहिर आएँ घरमा जानुको लागि। हामी त्यति नानीहरू पनि थिएन, हामी भर्खरको बिहा गरेको हामी बुढाबुढी। अनि मलाई जानु हतार थियो। बाहिर रोडमा आएँ, राति 12 बजी कहाँ गाडी पाउँछ? अनि मैले प्रभुलाई भने, प्रभु राति गाडी कहाँ पाउँछ होला यति बेला? अब यो जमानामा गाडी बेसी थियो, त्यो जमाना 80को कुरा गर्दैछु मैले, 92को कुरा गर्दैछु मैले। गाडी कहाँ हुन्छ त्यति बेला? आजभन्दा कति वर्ष अगाडि? हजुर, 26 वर्ष अगाडिको कुरो। गाडी कहाँ आउँछ? अहिले पो गाडी त किरा जस्तो छ, त्यो जमाना गाडी हुँदैन थियो। अनि त्यो ठाउँ पनि त्यस्तै गरेको, बिरानो एकदम बिरानो ठाउँ। मैले अनि प्रभुलाई भने, प्रभु गाडी यसो पाए त राम्रो हुन्थ्यो। अनि प्रभुले इङ्ग्लिसमा बोल्नुभयो, आमेन, I am going to provide a special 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 vehicle for you. म तिम्रो लागि एउटा विशेष एउटा भेहिकल के गर्दैछु भनेको मात्रै थिएँ, सुने मात्रै मैले प्रभुबाट सुने, मैले राम्रै सुने मैले। एक मिनटमा एउटा गाडी गयो, जाँदै थियो, भरे पास्टर क्रिस्टोफरसँग, पास्टर हाम्रो मेरो गुरु पास्टर क्रिस्टोफर त्यहाँ बाटोबाट जाँदो रहेछ, एकजना मान्छे राखेर, होइन, एकजना मान्छे राखेर जाँदो रहेछ, गइसक्यो। ला प्रभुले त म त बोलेको तर मेरो आँखाले भ्याएन, मैले रोकेको भए त हुन्थ्यो नि। टक्क त्यो गाडी उता मात्रै गयो, पछाडिबाट एउटा गाडी आउँथ्यो, उसको चेला पनि आउँथ्यो, जोनाथन आउँदो रहेछ। आमेन। ऊ पनि क्रस गयो, मलाई ठक्क देखिहाल्यो, ओ ब्रदर भने त्यहाँ टक्क रोक्यो, मलाई ठ्यास्स बसिहाल्यो। आमेन, आमेन। भाडा पनि परेन, बसले कहाँ छोडिदिन्छ होला, मलाई त घरसम्म ठ्याक राखे। आमेन, हालेलुया। Your faith works. तपाईँको विश्वासले काम गर्छ। कसले भन्यो विश्वासले काम गर्दैन? विश्वासले काम गर्छ। अब God is living God. हाम्रो परमेश्वर जीवित परमेश्वर हो। And God is God of living. हाम्रो परमेश्वर विश्व माने जिन्दाहरूको परमेश्वर हो, जिउँदो परमेश्वर हो। अनि त्यो विश्वासद्वारा चाहिँ हामी परमेश्वरलाई के गर्न सक्छौँ? प्रसन्न गर्न सक्छौँ। यीशुले पनि हाम्रो विश्वासले छक्क, हामी छक्क पार्न सक्ने रहेछौँ है भन्ने कुरो नि। त्यसको लागि के हुनु पर्यो? यत्रो ठुलो विश्वास जस्तो त्यो विश्वास त मैले सारा इजरायलमा पाइनँ। I have never seen such kind of faith in whole Israel. इजरायलमा पनि मैले त्यस्तो विश्वास देखिनँ। आमेन। पुरानो भयो भने चाहिँ विश्वास धेरै हुन्छ भन्ने कुरो होइन। पास्टरहरू भयो भने पास्टरको त ठुलो विश्वास, विश्वासीको त कम्ती विश्वास होइन। आमेन। कहिले कहिले नयाँ विश्वासीकोमा तपाईँभन्दा बेसी विश्वास हुन सक्छ। हालेलुया। Faith can be measured. विश्वासलाई हामी नाप्न सक्छौँ। नाप्ने काम हाम्रो होइन, प्रभुको हो। आमेन, हालेलुया, आमेन, हालेलुया। तपाईँको विश्वास कस्तो छ? यदि प्रभुलाई प्रसन्न गर्न चाहनुहुन्छ भने, प्रभुलाई आफ्नो विश्वास देखाउन चाहनुहुन्छ भने, हजुर, नानीहरूले कम्ती मार्क्स पायो भने आमा बाबुलाई देखाउन के गर्छ? लजाउँछ, डराउँछ, कुट्छ कि कराउँछ कि के गर्छ? हजुर, नानीहरूले कपी लुकाउँछ, धेरैपल्ट कपीलाई फाड्छ तिनीहरूले, धेरैपल्ट लुकाउँछ। तपाईँले ब्याग खोलेर हेर्नुपर्छ। मेरो छोराको हिजो एउटा नोट आयो, हजुर, प्रिन्सिपलले त्यो टिचरले हामीलाई बोलाएको होला, बोलाएको छ तर त्यसले हामीलाई देखाएन, खोलेर हेर्दा पो हजुर कम्ती मार्क्स आयो भने तपाईँले देखाउनु, तर बेसी मार्क्स आयो भने मम्मी मम्मी पापा पापा मेरो यति मार्क्स आयो। कम्ती मार्क्स आयो भने त्यस्तै विश्वासी पनि त्यस्तै हो, कम्ती विश्वास छ भने। यसै कारण यीशुले भन्नुभयो, man of little faith, थोरै विश्वासको के हो व्यक्ति। म्यान अफ लिटल फेथ भनेको चाहिँ कम विश्वास भएको। प्रभुले हामीमा कम विश्वास देख्न चाहनुहुन्न। हालेलुया, आमेन, हालेलुया। विश्वासले चाहिँ पैसासँग कुनै त्यसको सम्बन्ध छैन। आमेन। विश्वासको एजुकेसनसँग कुनै लेना देना छैन। There is no connection your faith with the wealth, your faith with your business, your faith with your education, faith with your status. तपाईँ समाजमा को हुनु त्योसँग विश्वास केही लेना देना छैन। आमेन। तर एउटै कुरो हो, प्रभुले तपाईँको विश्वास हेर्न चाहनुहुँदैछ। Hallelujah. Jesus want to see your faith. अनि त्यो विश्वास चाहिँ कस्तो हुनुपर्छ? ठुलो हुनुपर्छ। प्रभुले आफै भनेको होस्, यत्रो ठुलो विश्वास मैले, हामी भनेपछि यत्रो ठुलो भनेपछि विश्वास सानो पनि हुँदो रहेछ, विश्वासलाई तुलना पनि गर्न सकिँदो रहेछ त, कम्ती बेसी पनि हुँदो रहेछ त। अनि यसै कारण त यीशुले भन्नुभयो, यत्रो ठुलो विश्वास मैले सारा इजरायलमा मैले के गरिनँ अरे, सारा इजरायल देशमा मैले देखिनँ, भेटाइनँ। आज प्रभुले त्यस्तो व्यक्तिहरू भेटाउन चाहन्छ जसको हृदयमा ठुलो विश्वास छ। Hallelujah, hallelujah. God wants to see a big faith. Praise the Lord. Amen. Hallelujah. Genesis chapter 15 verse 6. And he believed in the Lord, and he counted it to him for righteousness. उत्पत्ति 15:6, Genesis 15:6. And he believed in the Lord, and he counted it to him For righteousness.
अनि तिनले परमप्रभुमाथि विश्वास गरे,
तिनले अर्थात् अब्राहमले को माथि विश्वास गर्यो अरे?
परमप्रभुमाथि विश्वास,
परमप्रभु यहोवा परमेश्वरमाथि विश्वास गर्यो। Abraham believed God. He believed the Lord, Yahweh. यहोवा परमेश्वरलाई उसले के गर्यो अरे? विश्वास गर्यो। Then के भयो?
र यो तिनको निम्ति धार्मिकता गनियो।
अनि परमेश्वरले उसको निम्ति के गर्यो अरे? It counted him as righteousness, अथवा ऊ धर्मी बन्यो भनेको। त्यसले चाहिँ के बनायो उसलाई? विश्वास गरेको हुनाले उसलाई के बनायो अरे? धर्मी बनायो। अब अब्राहम को भयो? को भयो अब्राहम? अब अब्राहम धर्मी व्यक्ति भयो। किन भयो? किनभने उसले परमेश्वरलाई के गर्यो? विश्वास गर्यो। तपाईँले यीशुलाई विश्वास गर्नुभयो, यसै कारण तपाईँ के हुनुभयो? धर्मी। You believe in the Lord Jesus Christ, so you are righteous. Not your own righteousness, but Lord Jesus Christ gave his own righteousness. तपाईँको धार्मिकता होइन, तर प्रभुले आफ्नो धार्मिकता हामीलाई दिनुभयो। आमेन। अब एउटा कुरो, धार्मिकता तपाईँ हुनु, धर्मी हुनुभयो एउटा कुरो, धर्मी हुनुभयो तपाईँ एउटा ठुलो कुरो होइन। It's a neutral. धर्मी हुनु चाहिँ तपाईँले के मात्रै गर्नु पर्यो? To become righteous, to become a believer, एउटा विश्वासी हुनुको निम्ति तपाईँले के मात्रै गर्नु पर्यो? विश्वास मात्रै गर्नु पर्यो। You believe from your heart, confess with your mouth and believe from your heart. तपाईँले मुखले अङ्गीकार गर्नुभयो, हृदयले के गर्नुभयो? विश्वास गर्ने। तपाईँ विश्वासी हुनु, तपाईँ धर्मी परमेश्वरको सन्तान हुनुभयो। त्यसको लागि हामीले केही गर्नु परेन, कुनै काम गर्नु परेन, कुनै काहीँ हामी केही गर्नु परेन, हामीले खालि विश्वास मात्रै गर्नु पर्यो। You believe in your heart, you became a believer, you became a righteous person. तपाईँ एउटा विश्वासी, एउटा धर्मी व्यक्ति हुनुभयो। अब यहाँ कुरा यतिले होइन, धर्मी मात्र भएर हुँदैन। धर्मी हुनुभयो तर अब धर्मी भएको काम तपाईँले प्रकट गर्नु पर्यो। आमेन। The works of a righteous that has to be manifested. धर्मी मात्र बनेर हुँदैन। आज धेरैजना धर्मी बनेर भइगयो भइगयो भन्छ, तर धार्मिकताको काम चाहिँ के हुनुपर्छ? देखिनुपर्छ। The works of in righteousness must be shown to him. प्रभुलाई देखाउनु पर्छ। अब्राहमले खालि विश्वास मात्रै गरेन प्रियहरू। जब परमेश्वरले अब्राहमलाई भन्यो, अब्राहम अब्राहम, जुन छोरालाई तँ अति नै माया गर्छ त्यो छोरालाई मोरिया पर्वतमा के गर्दे? बलिदान गर्दे। The son whom you love the most, take him, go to the mount of Moriah and sacrifice him. बाइबलले के भन्छ? यदि तपाईँले त्यो वचन पढ्ने, अहिले मेरोमा समय छैन, यस कारण म त्यो पढ्दिनँ, तर लेखिराख्नुहोस् तपाईँले। Genesis chapter 22 verse 15 to 17, 22 अध्यायको 15 देखि 17, अहिले पढ्ने जरुरत छैन, तपाईँ लेखिराख्नुहोस्। यहाँ परमेश्वरले भनेको जस्तै अब्राहमले इसहाकलाई मोरिया पर्वतमा लगेर के गर्छ? बलिदान गर्न तयार मात्रै, बलिदान गर्दैन, तर के हुन्छ? He acted in faith. उसले विश्वासलाई के गर्यो उसले? तर प्रभु हाम्रो परमेश्वर चाहिँ खुन चाहनुहुन्न, हाम्रो प्रभु चाहिँ सेक्रिफाइस चाहनुहुन्न, बलिदान चाहनुहुन्न, हाम्रो प्रभु दया चाहनुहुन्छ। यीशुले के भन्नु? I don't want sacrifice, I want compassion. म दया चाहन्छु, म बलिदान होइन। And obedience is better than sacrifice. आज्ञाकारिता चाहिँ बलिदान भन्दा के हो? उत्तम हो। अब्राहमले आफ्नो छोरालाई परमेश्वरको वचन अनुसार विश्वास गरेर काट्नै आँटेको थियो। एउटा परमेश्वरले स्वर्गदूतलाई पठाउँछ, ए अब्राहम, ए अब्राहम, जुन छोरामाथि तँ छुरी चलाउन आँटेको छस् त्यो माथि छुरी नचला। आज परमेश्वरले तेरो विश्वासलाई के गरेको छ? देखेको छ। हालेलुया। अनि त्यहाँ परमेश्वरले फेरि त्यहाँ आशिष दिएको छ उसलाई। अनि परमेश्वरले भन्यो, म तँलाई आशिष दिन्छु अनि धेरै जातिहरूको म तँलाई के बनाउँछु? बाउ बनाउँछु। आमेन, hallelujah. I will make you father of many nations. Amen. And he became father of faith. अनि Abraham became father of faith. Amen, hallelujah. भन्नुहोस् त, अब्राहम विश्वासको पिता बन्यो। Abraham became father of faith. Abraham became father of faith. Abraham became father of faith. विश्वासको के बन्यो? पिता बन्यो। त्यसै बनिएन। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँको विश्वास देख्नुपर्छ।
God has to see your faith. And by faith you need to please Him. तपाईको विश्वासले परमेश्वरलाई के गर्नुपर्छ? प्रसन्न गर्नुपर्छ। हालेलुया। अनि प्रसन्न भएपछि then blessings will follow. त्यसपछि आशिष तपाईको पछि आउँछ। परमेश्वरले त्यहाँ पढ्नुहोस्, त्यहाँ आशिष दिएको छ त्यहाँ। हालेलुया। तपाईको विश्वास काममा परिणत हुनुपर्छ। Hallelujah, hallelujah. Your faith has to converted into action or transformed into action, manifested in action. त्यो काम चाहिँ परिणत, विश्वास चाहिँ काममा परिणत हुनुपर्छ। हालेलुया। बोल्नुपर्छ, त्यो काममा परिणत हुनुपर्छ। हालेलुया। यीशुले बोल्नुभयो। Jesus spoke by faith. अनि यीशुले भन्नुभयो, Lazarus, come out. Lazarus बाहिर आयो, के भयो? आइगएन, जस्तो भने त्यस्तै भयो। हालेलुया। हिजो मैले एउटा भिडियो हेर्दै थिएँ, हाम्रो जमुनेज्यूले हालेको सायद। त्यो एउटा नाइजेरियाको मान्छे एउटा इन्डियामा आएर उसले त्यो बोतललाई, सिल बोतललाई उसले प्रार्थना गर्छ, अनि प्रार्थना गरेर दिन्छ, मिठो न मिठो त्यो के भन्नु अब। काना देशमा बने के थियो? दाखरस। सबलाई टेस्ट गर्नु, त्यति मात्र होइन, को कोलाई चाहियो बोतल राख्यो, उसले फेरि प्रार्थना गर्यो सबलाई। आमेन। म के भन्न चाहन्छु भने यो वर्ड हेज लाइफ, यो वर्ड हेज फेथ। तपाईँको बोलीमा त्यो तपाईँको शब्दमा जीवन छ, तपाईँको शब्दमा विश्वास छ। Speak faith, speak faith, speak faith. विश्वास बोल्नुहोस्। आमेन। जब बोल्छ त्यो के हुन्छ? के हुन्छ? काममा परिणत हुन्छ। जी होइन, परमेश्वर होइन, God said let there be light and there was light. परमेश्वरले उज्यालो होस् भने के भयो? उज्यालो। So God wants to see a big faith. परमेश्वरले तपाईँको सानो, त्यही भएर हाम्रो विश्वास कस्तो भन्नुहोस् त हजुर, कहिले कहिले तात्तिन्छ हाम्रो विश्वास। जब पैसा छ आमामा विश्वास कहाँ यत्रो बिना आएको हजुर। जब भला चङ्गा छ, जब बिमारी छ विश्वास कहाँ उठ्छ थाहा छैन। जब समस्या छ, जब परीक्षा छ, कहाँ छ, त्यति बेला तपाईँको विश्वासले काम गर्नुपर्छ। आमेन। जब तपाईँ समस्यामा हुनुहुन्छ, when you are in trouble, then faith has to work. तपाईँको विश्वासले काम गर्नुपर्छ। When you are sick, जब तपाईँ बिमारी हुनुहुन्छ त्यति बेला तपाईँको विश्वासले काम गर्नुपर्छ। हालेलुया। जब तपाईँ परीक्षा भएर जानुहुँदैछ, when you are going through the temptations, तपाईँको विश्वासले काम गर्नुपर्छ। हालेलुया। अब पनि प्रार्थना गर नि, तिम्रो विश्वास धेरै छ नि, होइन? प्रभुले भन्छ खै तेरो विश्वास, छिटो पढौँ लुक 8:25। त्यो लामो छ त, यस्तो लेख्छ, He said unto them, where is your faith? यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, के भन्नुभयो थाहा छ? Where is your faith? तिम्रो विश्वास खोइ? आमेन। भनेपछि अब विश्वास छ भने पनि देखिन्छ त, विश्वासै छैन भने हामी विश्वासी हौँ। प्रभुले हाम्रो विश्वास हामीमा देख्नु भएन, प्रभुले के प्रश्न गर्नुहुन्छ, के भन्नुहुन्छ? पढ्नु भन्नुहोस्, अलिक त्यो मात्रै पढ्नु, पुरा होइन, लामो छ हजुर।
25। तिमीहरूको विश्वास कहाँ गयो?
तिमीहरूको विश्वास कहाँ गयो? तपाईँको विश्वास कहाँ गयो भनेपछि तपाईँको विश्वास धेरैपल्ट उठ्दो रहेछ। तपाईँको विश्वास कहिले कहिले गायब हुन्छ। Sometimes your faith vanishes. Sometimes your faith decreases. Sometimes there is no faith because of doubts. There is no faith because of misunderstanding. There is no faith because of fear. डर, शङ्का, अनि मिसअन्डरस्ट्यान्डिङले तपाईँको विश्वासले के गर्छ? समस्याले तपाईँको विश्वासलाई के गर्ने कोसिस गर्छ? डोमिनेट गर्ने कोसिस गर्छ। Problems, temptation, suffering, sickness, all these problems try to suppress your faith. त्यसलाई दबाउने कोसिस गर्छ। तर तपाईँले के गर्नुपर्छ? के गर्नुपर्छ? आफ्नो विश्वास के गर्नुपर्छ? देखाउनुपर्छ। कहिले देखाउने? प्रभुले तिम्रो विश्वास खै, तिमीहरूको विश्वास कहाँ गयो? आमेन। तपाईँको विश्वास कहाँ छ? तपाईँको विश्वास कति छ? कस्तो हुनुपर्छ विश्वास? ठुलो, विशाल। हालेलुया। मत्ती 15:18 यस्तो लेखेको छ, Matthew 15 verse 28. Then Jesus answered and said unto her, O woman, Great is thy faith. Be it unto thee even as thou wilt. And her daughter was made whole from that very hour. पढिदिउँ मत्ती 15:28। फेरि म पढ्छु। Then Jesus answered and said unto her, O woman, great is thy faith. Be it unto thee even as thou wilt. And her daughter was made whole from that very hour.
तब येशूले त्यसलाई जवाब दिनुभयो,
येशूले त्यस स्त्रीलाई जवाब दिनुभयो, के भन्नुभयो?
ए नारी, तिम्रो विश्वास ठुलो रहेछ,
आमेन। के रहेछ? हेलो, त्यसले बप्तिस्मा लिएको थिएन त, त्यसले बप्तिस्मा लिएको थिएन त, त्यो चर्च जाँदैन थियो त, त्यसले गाना गाउँदैन थियो, आराधना गर्दैन थियो, त्यो को को अन्य जाति हो। But she had faith. She was not a Christian. She never went to a church. She never sang, she never worshipped, but she had faith. तर के थियो उसमा? विश्वास। हालेलुया। विश्वास तपाईमा हुनुपर्छ। हालेलुया। अनि यीशुले उसको विश्वासलाई देखेर के भन्नुभयो? हे स्त्री, तिम्रो विश्वास कस्तो रहेछ? ठुलो रहेछ। भन्नुहोस् त,
ठुलो रहेछ,
ठुलो ठुलो रहेछ भन्छ। हजुर हजुर हजुर, पैसा कम्ती मनपर्छ बेसी मनपर्छ? हजुर, खाना कम्ती मनपर्छ कि बेसी मनपर्छ? हजुर, सुत्ने ओछ्यान यत्रो मनपर्छ कि यस्तो मनपर्छ? हजुर, सबै दामी दामी मन पर्दो रहेछ त। ठुलो विश्वास भन्नु।
ठुलो विश्वास।
आमेन। हजुर, ठुलो भन्दाको छेउको मान्छे लडोस् न, ठुलो रहेछ। आमेन। हात त उचाल्नु पऱ्यो त, ठुलो रहेछ। छेउछेउको त लड्छ नि त। हजुर, कस्तो रहेछ? हात नदेखाउनु न, लडाउँछ अहिले। मुखले मात्रै भन्नु, ठुलो रहेछ भन्नुहोस् त। कसले भन्यो? यीशुले नयाँ एउटा स्त्रीलाई, तिम्रो हे स्त्री, तिम्रो विश्वास के रहेछ? के देख्यो? यीशुले उसको ठुलो विश्वास देख्यो नि त। सानो विश्वास भने सानो विश्वास देख्छ, अल्प विश्वास भने अल्प विश्वास देख्छ, विश्वास छैन, गायब छैन। प्रभुले त्यस्तै भन्छ। यहाँ प्रभुले ठुलो विश्वास देख्नुभयो। आमेन, हालेलुया। अनि के भन्नुभयो प्रभुले?
तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्।
तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। कसको विश्वासले?
नारीको
उसको इच्छा चाहिँ विश्वास हो नि। इच्छा भनेको त धेरै प्रकारको इच्छा हुन्छ नि। अब त्यो इच्छा चाहिँ विश्वास। आमेन। उसको त्यो विश्वासले चाहिँ के हो? तिम्रो विश्वास अनुसार होस्। त्यहाँबाट
त्यसकी छोरी त्यही घडी निको भइहाली।
आमेन, हालेलुया। त्यसको छोरी, हालेलुया, त्यो स्त्रीको छोरी त्यति नै बेला के भयो? निको भएछ। वचनले भन्दैछ, मैले होइन, पास्टर बाबुले ढाँटेको होइन, मेरो वचनले भन्दैछ, बाइबलले भन्दैछ। The word says at the same moment, at that very hour she was healed. त्यो छोरी त्यति नै बेला के भयो? कसरी भयो? विश्वासले। कस्तो विश्वास? ठुलो विश्वास। विश्वासीहरू हो, चर्च त धेरै जान्छौ, विश्वासीहरू बहुत गाना गाउँछौ, बहुत बजाउँछौ, बहुत आराधना गर्छौ, बहुत प्रार्थना गर्छौ, तर खै विश्वास? प्रभुले प्रश्न गर्दैछ आज, खै तेरो विश्वास? मत्ती 24 अध्यायमा लेखेको छ, When Son of Man come to this earth, shall he found faith? मानिसको पुत्र जब पृथ्वीमा आउँछ, के उहाँले विश्वास भेट्टाउला? There is a question mark. के विश्वासी भेट्टाउँछ? के विश्वास भेट्टाउँछ? That means the world is going through very, very, very difficult times. बहुतै नराम्रो समय भएर यो पृथ्वी गइरहेको छ। The world is in bad shape. संसार बहुतै नराम्रो आकार अवस्थामा छ प्रियहरू। आमेन, हालेलुया, आमेन, हालेलुया। आज प्रभुले तपाईँको विश्वासलाई देख्न चाहनुहुन्छ। भन्नुहोस् त, प्रभुले मेरो विश्वास हेर्न चाहनुहुँदैछ। के गर्ने त?
हजुर, हनुमान भए त छाती फाडेर म देखाउने थिएँ नि, छाती फाडेर पनि देखाउन सक्नुहुन्न। हजुर, भनेर पनि हुँदैन। प्रभु बहुत अच्छा विश्वासी मैं बाबा, मैं बहुत अच्छा विश्वासी भनेर हुँदैन। You must put your faith in action. Amen. तपाईँले आफ्नो विश्वासलाई काममा ल्याउनु पर्छ, होइन भने त्यो विश्वास मरेतुल्य हो। Otherwise that faith is dead. Today God wants to see your big faith. Amen. Hallelujah. ठुलो विश्वास प्रभुले हेर्न चाहनुहुँदैछ। आमेन। त्यो विश्वास तपाईँले देखाउनुहोस्। Praise the Lord. Practice, practice faith, manifest faith, speak faith. Amen. Hallelujah. Amen. Hallelujah. विश्वास बोल्नुहोस्, विश्वासमा काम गर्नुहोस्, विश्वासमा तपाईँले प्रकट गर्नुहोस्। अनि त्यो विश्वास चाहिँ तपाईँको यहाँ के हुन्छ? जस्तो विश्वास त्यस्तै त्यस्तै काम हुन्छ। Hallelujah. The same very hour the daughter was healed. किनभने उसको विश्वास ठुलो विश्वास, ठुलो विश्वासले ठुलो काम गर्छ, सानो विश्वासले सानो काम गर्छ। विश्वास छैन भने आमेन। तर यो ठुलो विश्वास चाहिँ किन भन्दाखेरि चाहिँ प्रभुलाई प्रसन्न गर्नको निम्ति, to please God. Without faith it is impossible to please God. परमेश्वरलाई विश्वास बिना के गर्न सकिँदैन? प्रसन्न गर्न सकिँदैन। यसै कारणले तपाईँले दिएको छ विश्वास, अब तपाईँले कसैबाट फेरि खै कहाँबाट पाउँ यस्तो विश्वास नभन्नु। You not get any that big faith in the market. त्यो विश्वास तपाईँले बजारमा पाउँदैन, हजुर, एप्पलको हिसाबमा पाउँदैन, टमाटरको हिसाबमा पाउँदैन। The faith is already in you. विश्वास तपाईँभित्र छँदैछ। आमेन। तर प्र्याक्टिस फेथ, विश्वासलाई के गर्नुहोस्? काममा ल्याउनुहोस्, विश्वासलाई काम गर्न दिनुहोस्। आमेन। हालेलुया। अनि प्रभुले त्यो चाहिँ के विश्वास भने विश्वास बिस्तारै बिस्तारै बढ्दै जान्छ। यो फेथ इनसाइड is increasing. तपाईँको विश्वास is becoming बिगर, विश्वास ठुलो ठुलो हुँदै जाँदैछ। अनि प्रभुले एक दिन Lord will also marvel, he will astonish. प्रभुले तपाईँको विश्वास दिएर छक्कै परेको होस्। आमेन। अनि भनेको होस्, छोरा मेरो छोरी, यस्तो विश्वास मैले कहीँ पनि देखिनँ। आमेन। यस कारणले विश्वास प्रभुलाई देखाउनमा होड, तर त्यसमा नाटक पनि चल्दैन। हजुर, विश्वास मान्छेलाई हामीले गर्छौँ तर प्रभुलाई देखाउन सक्दैन त्यसरी। प्रभुलाई हुन be original, be original, be not be duplicate, be yourself. तपाईँ आफै भएर। आमेन। अरूको विश्वासले होइन, अरूको विश्वास पैँचो लिएर होइन, अरूको विश्वासमा काम गर्न खोज्नु, आफ्नै विश्वास, बाई your own faith, तपाईँको आफ्नै विश्वासलाई काम गर्न दिनुहोस्। अनि प्रभुले भनेको होस्, वाह मेरो छोरा मेरो छोरी, तिम्रो विश्वास कति ठुलो छ। आमेन। हालेलुया। यसै कारणले हामी जिउँछौँ, यसै कारणले हामी गाउँछौँ, यसै कारणले हामी आराधना गर्छौँ, यसै कारण हामी बजाउँछौँ, यसै कारणले हामी सेवा गर्छौँ, किनभने प्रभुले हाम्रो ठुलो विश्वासलाई हेर्न चाहनुहुँदैछ। प्रभुले आजको वचन हामीले धेरै धेरै आशिष दिए। Praise the Lord.